दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 8 गते दिनभर कहाँ के भए यसबारेमा विशेष जानकारी दिनेछु। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै आज दिनभर दुनियाँमा के भइराखेको छ। नेतृत्व छान्ने दबावका बीच नेकपा एमालेका पोस्टरबाट हराउन थाले केपी शर्मा ओली। गृहमन्त्रीले तुरुन्तै राजीनामा दिँदा राम्रो हुन्छ हर्क साम्पाङको भनाई। विद्यार्थी संगठनलाई निषेध गर्ने सरकारी नीतिको विपक्षमा उभिए हर्क साम्पाङ। गृहमन्त्री सुदन गुरुङलाई बर्खास्त र पक्राउ गर्न माग गर्दै जेनजी मुभमेन्टले पठायो प्रहरीमा निवेदन। सभापति रवि लामिछानेलाई भेट्न गृहमन्त्री पुगे बुढा नीलकण्ठ। दलीय विद्यार्थी संगठन हटाउन र अतिक्रमण जग्गा फिर्ता लिन प्रधानमन्त्री बालेन शाहको निर्देशन। सुशासनको जगमा बनेको सरकारका गृहमाथि सुशासनकै प्रश्न, फेरि अदालततर्फ देउवा पक्षको ध्यान। गगन कुमार थापाको एक्सनले हुनेछ नेपाली काङ्ग्रेसको भविष्य निर्धारण। विद्युत महसुल नतिर्ने 277 जना कालो सूचीमा। वामपन्थी एकताको कार्ड ओली प्रचण्ड सङ्कट टार्न कि विद्या भण्डारीलाई रोक्न विष्णु पौडेलको जटिल। केपी शर्मा ओली र प्रचण्डको वामपन्थी एकता कार्ड सङ्कट व्यवस्थापनकी शक्ति सन्तुलनको खेल नयाँ सेल। गोकुल बास्कोटा भन्छन् रासोपामा अब फाइनल्ली हाइज्याक हुन मात्रै बाँकी देखियो। गृहमन्त्री सुदन गुरुङको स्पष्टीकरणले उब्जाएका पाँचवटा यस्ता ठूला प्रश्न जसले आम जनतालाई समेत आक्रोशित पार्छ। गृहमन्त्रीलाई पक्राउ गर्न सम्भव होला? यस्तो छ बाले सरकारको नीति। बाले शाहलाई बुझाए लिखित रूपमा स्पष्टीकरण। रासोपाले घटायो सांसदहरूको लेभी, अब मासिक 15,000 मात्रै तिर्नुपर्ने। आफ्नै कलहले थला परे प्रतिपक्षी दल। सदनमा काङ्ग्रेसले कसले गर्ला सरकारलाई खबरदारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब दैनिकी 7 घण्टा बन्द हुने र प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङलाई सोधेको स्पष्टीकरणमा के दिए जवाब। पूर्व मन्त्री दीपक शाहले पोखे एक शब्दको असन्तुष्ट स्पष्टीकरण। सुधारकी प्रतिबन्धको बाटो बन्दै बाले सरकार। विद्यार्थी युनियन खारेज गर्ने बाले शाहको निर्णयले दलहरूलाई आक्रोशित। यी र यस्तै विभिन्न जानकारी अपडेट छन् दिनभर कहाँ के भए आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चौतर्फी रूपमा गृहमन्त्री सुदन गुरुङको राजीनामाको माग बढिराखेको छ। पछिल्लो समयमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिँदा राम्रो हुने बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन सुझाव दिएका छन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले हप्तामा 2-3 पटकसम्म नयाँ नयाँ कुरा आइरहेकाले राजीनामा दिए राम्रो हुने सुझाव दिएका छन्। उहाँको जहिले नयाँ नयाँ कुरा सुनिन्छ, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। हप्तामा 2-3 पटक कुरा सुनिरहन्छौँ, घरि के भन्या छ, घरि के भन्या छ। उनले सुझाव दिँदै भने त्यसले गर्दा उहाँले मार्ग प्रशस्त गरिदिँदा अत्यन्तै राम्रो हुन्छ, म सुझाव दिन चाहन्छु। गृहमन्त्री सुदन गुरुङ एकपछि अर्को काण्डमा मुछिँदा उनीमाथि नैतिकताको प्रश्न समेत उठेको छ, जसले गर्दा पनि सुदन गुरुङले मार्ग प्रशस्त गरेर छान्नका लागि बाटो खोलिदिन आग्रह गरेका छन्। साथै श्रम संस्कृति पार्टीका प्रमुख तथा सुनसरी क्षेत्र नम्बर 1 का सांसद हर्क साम्पाङले सरकारले दलीय विद्यार्थी संगठनलाई विश्वविद्यालयमा निषेध गरेको विपक्षमा बोलेका छन्। मंगलबार पत्रकार तथा युट्युबरसँग कुराकानी गर्ने क्रममा साम्पाङले आफ्नो दलको विद्यार्थी संगठन नभएको भनी अहिले विद्यार्थी संगठन प्रतिबन्धको पक्षमा आफू नभएको उनको भनाइ छ। बुद्धिमत्ताका साथ ह्यान्डल गर्नुपर्छ, केही लिमिटेसन राखेर अगाडि बढ्नुपर्छ। श्रम संस्कृतिको विद्यार्थी संगठन छैन, बनाउने विचार गरेको छैन। क्याम्पसलाई टेबल ठटाउने पक्षमा हामी जाँदैनौँ। नियम बनाएमा निषेध आवश्यक नभएको भन्दै साम्पाङले भने हामी सबै भात खाने मान्छे नै हौँ, विद्यार्थी शिक्षित जमात हो। विद्यार्थी आन्दोलनले गठित सरकार भएको भन्दै जेन्जी भन्दै निषेधको कुरामा हर्क साम्पाङले फरक मत राखेका छन्। केही दिनबाट सामाजिक सञ्जाल फेसबुकको पेज उडेपछि हर्क साम्पाङको विचार कम मुखर भइराखेको बेलामा उनले पत्रकार सम्मेलन गरेका हुन्। फरक प्रसङ्गमा हर्क साम्पाङले नेपाल आन्दोलनलाई आन्दोलनको देश भएको भन्दै सांसदले चाहिँ आन्दोलन गर्न नपरोस् भन्दै सुझाव समेत दिएका छन्, जसले गर्दा यतिखेर उनको फेसबुक पेजको मिडिया यतिखेर बन्द भइसक्यो भने सञ्चारकर्मीको शरणमा परेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसदको तेस्रो दल नेकपा एमाले यही बैशाख 9 गते दिउँसो केन्द्रीय कार्यालय च्यासलमा कम्युनिस्ट पार्टीको 70औं स्थापना दिवस मनाउनका लागि दुईवटा पोस्टर सार्वजनिक गर्यो। ती दुई पोस्टरको समानता के छ भने अध्यक्ष केपी शर्मा ओली गायब भएका देखिएका छन्। सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीका शक्तिशाली अध्यक्ष पोस्टरबाट हराउन थालेपछि उनका समर्थकले चासो र चिन्ता जाहेर गर्न थालेका छन्। नेकपा एमाले सार्वजनिक गरेका दुवै पोस्टरमा कम्युनिस्ट आन्दोलनका दिवंगत हस्तीहरूको मात्रै तस्बिर छ। एउटा पोस्टरको कुनामा पुष्पलाल, मदन भण्डारी र मनमोहन अधिकारीको तस्बिर राखिएको छ। त्यसैगरी अर्को पोस्टरमा पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी, तुलसीलाल अमात्य र सहाना प्रधानलाई देखाइएको छ, जहाँबाट ओली गायब भएका छन्। तर त्यही पोस्टरबाट अध्यक्ष केपी शर्मा ओली बेपत्ता छन्। यसअघि गत भदौमा ललितपुरको गोदावरीमा भएको दोस्रो विधान महाधिवेशन र मङ्सिर अन्तिम साता भएको 11औं महाधिवेशन स्थल ओलीमय देखिन्थे। विधान महाधिवेशन स्थलमा ओलीको पूर्ण कदमको कट आउट नै उभ्याइएको थियो, जहाँ अन्य नेताभन्दा ओलीलाई आदर्श मान्दै फोटो खिचाउनेको भिड नै हुन्थ्यो। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट ओली एकाएक आदर्श व्यक्तिबाट भिलेनमा परिणत हुन पुगेसँगै परिदृश्य फेरिएको छ। गत फागुन 21 को निर्वाचनमा पनि नेकपा एमाले पंक्तिले देशभरका कुनै पनि चुनावमा ओलीको तस्बिर कतै देखाएनन्। नेकपा एमालेबाट उठेकाहरूले पनि सकेसम्म ओलीको नामै नलिई मतदातालाई सम्बोधन गरे। नयाँ भोटर भड्किने चिन्तामा रहेका उम्मेद्वारहरूले सकेसम्म ओली र उनीसँग सम्बन्धित कुरालाई छल्ने प्रयास गरे। कुनै बेला भारतीय नाकाबन्दी सामना गरेका र चुच्चे नक्सा जारी गराएर हिरो साबित भएका केपी शर्मा ओलीका लागि अहिलेको अवस्थामा भने कमता प्रतिकूल छैन। गत चैत्र 14 गते पक्राउ परेपछि रिहा भएका उनलाई अहिले एमालेबाटै विदा गर्न महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल एक आपसको प्रतिद्वन्द्विता भुलेर सङ्गठित भएको चर्चाबीच पार्टीका पोस्टरबाट केपी शर्मा ओलीलाई हटाइएको छ। पार्टी कार्यालयमै हुने कार्यक्रमको पोस्टरबाट ओली गायब हुँदा प्रमुख अतिथि को हो भन्ने पनि खुलाइएको छैन। हाल पित्त थैलीको पत्थरीको शल्यक्रियापछि आराम गरिरहेका ओली च्यासल आउने नआउने केही खुलाइएको छैन। यसअघि केन्द्रीय कार्यालयमा ओली बिनाको कार्यक्रमको कल्पना पनि गर्न सकिँदैन थियो। तर यसपटक कम्युनिस्ट पार्टीको स्थापना दिवस कार्यक्रमको पोस्टरबाट त ओली गायब छँदैछन्। उक्त दिवसको प्रमुख अतिथि को हो भन्ने समेत नेकपा एमाले खुलाउन चाहेको छैन। यो कार्यक्रमको आयोजक नै नेकपा एमाले केन्द्रीय कार्यालय हो, तर पोस्टरमा न अध्यक्ष, न महासचिव, न उपाध्यक्ष कसैको पनि विवरण छैन। अतिथिहरूको समेत सूची नराखी सार्वजनिक गरिएको यो ओली बिनाको पोस्टरले नेकपा एमालेको शक्ति सङ्घर्ष पनि देखिएको छ। पछिल्लो समय महासचिव शङ्कर पोखरेलले पनि ओलीलाई विदा गर्न जुटेका छन्। उनी समेत ओली हटाउन जुटेपछि नेकपा एमाले सचिवालय बहुमत संख्या विदा गर्नुपर्ने पक्षमा देखिएको छ। स्रोतका अनुसार ओलीसँग उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत मात्रै उभिएका छन्। ओलीकी अन्य सहयोगी नेताहरू समेत उनलाई विदा गर्नुपर्ने पक्षमा देखिएका छन्। कुनै समय नेकपा एमालेमा ओलीको साम्राज्य हुँदा जीवित नेतामा उनको मात्रै पोस्टर राख्ने समेत निर्माण भएको थियो। साउन 32 साउन 2080मा नेकपा एमाले पार्टी र भातृ संगठनका कार्यक्रममा आफ्ना जीवित नेतामध्ये अध्यक्ष केपी शर्मा ओली मात्रै तस्बिर राख्न पाइने गरी सर्कुलर गर्ने निर्णय समेत गरेको थियो। त्यसबेला सचिवालय बैठक मार्फत नेकपा एमाले यस्तो निर्णय गरेको थियो। अध्यक्ष केपी शर्मा ओलीले त्यतिबेला पार्टीको केन्द्रीय उद्योग तथा वाणिज्य विभागले आयोजना गरेको कार्यक्रममा सर्वाधिक कार्यक्रम व्यवस्थापन सम्बन्धी सचिवालयको निर्णय सुनाएका थिए। उनले निर्णय सुनाइसके नेकपा एमाले औपचारिक रूपमा सर्कुलर पठाएको थियो। तर यसपालि भने निर्वाचनको परिणाम र जेनजी आन्दोलनको जुन दुखान्त त्यो घटना थियो त्यसले ओलीको बहिर्गमन सुरु भएको छ। हुँदा हुँदा अब ओलीको पोस्टरबाट नाम हटाइसकेपछि यतिखेर निकै ठुलो प्रश्न उब्जिएको छ, अब नेकपा एमालेको हरिबिजोग कसरी हुन्छ? यो भने आम जनतालाई लागिरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङ विवादै विवादमा तानिएका छन्। गृहमन्त्री सुदन गुरुङमाथि लागेका आरोपहरूको निष्पक्ष अनुसन्धानका लागि उनलाई तत्काल पदबाट बर्खास्त गरी पक्राउ गर्न माग गर्दै जेनजी मुभमेन्ट नेपालले प्रहरी प्रधान कार्यालयमा निवेदन पठाएको छ। मुभमेन्टका प्रवक्ता विजय शाहले आइतबार प्रहरी महानिरीक्षकलाई सम्बोधन गर्दै उक्त औपचारिक अनलाइन मार्फत पठाएको बताएका थिए। निवेदनमा गृहमन्त्री सुदन गुरुङ पदमा बहाल रहँदा आफू विरुद्धको छानबिन प्रक्रियालाई प्रभावित पार्न सक्ने र यो स्वार्थ बाजिने विषय हुने उल्लेख गरिएको छ। प्रवक्ता शाहले मन्त्रीको ओहदामा रहेर आफ्नै विरुद्धको अनुसन्धान हुन नसक्ने भएकाले यो प्राकृतिक न्यायको सिद्धान्त र नेपालको प्रचलित कानुन विपरीत भएको बताएका छन्। मन्त्री पदमै रहँदा प्रमाणहरू नष्ट हुन सक्ने र न्यायमा अवरोध पुग्न सक्ने देखिएकाले उनलाई तत्कालै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने माग गरिएको छ। जेनजी मुभमेन्टले मन्त्री सुदन गुरुङमाथि राजनीतिक आधारमा पनि आरोप लगाएको छ। पानी वितरणको नाममा स्वयंसेवकको भूमिका निर्वाह गर्ने बहानामा जेनजी आन्दोलनलाई हाइज्याक गरेको, आन्दोलनलाई हिंसात्मक बनाएको र व्यक्तिगत धन आर्जन तथा पद प्राप्तिका लागि बिचौलियाहरूसँग साँठगाँठ गरेको मुभमेन्टको दावी छ। यस्तो कार्यले 76 जना शहीदहरूको बलिदान र आन्दोलनकारीहरूको अपमान भएको निवेदनमा उल्लेख गरिएको छ। मुभमेन्टले गृहमन्त्रीलाई तत्काल बर्खास्त गर्न सिफारिस गर्नुपर्ने, उनलाई पक्राउ गरी हिरासतमा राख्नुपर्ने, दबावमुक्त र समयबद्ध अनुसन्धान हुनुपर्ने तथा अनुसन्धान प्रतिवेदन सार्वजनिक गरिनुपर्ने मुख्य 4 बुँदा माग राखेको छ। प्रहरी ऐन 2012 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम तत्काल कारवाही प्रक्रिया अगाडि बढाउन प्रवक्ता विजय शाहले प्रहरी प्रधानसँग आग्रह गरेका छन्। प्रहरीले भने यसबारे अहिलेसम्म केही कुरा बताइसकेको अवस्था छैन। साथै यता भने भर्खरै मात्रै प्राप्त समाचार अनुसार गृहमन्त्री सुदन गुरुङ र रवि लामिछाने बीच बुढानीलकण्ठमा भेटवार्ता भएको भन्ने खबर आएको छ। यतिखेर उनले बालेन शाहलाई पनि लिखित रूपमा स्पष्टीकरण दिइसकेको अवस्था छ। उनले स्पष्टीकरणमा के के लेखेका छन् भन्ने आम जनतालाई पनि चासोको विषय बनेको छ। सुदन गुरुङलाई र बालेन शाहले स्पष्टीकरण सोधेका थिए। त्यो स्पष्टीकरणले पनि केही हदसम्म काम गर्ने सम्भावना बलियो देखिएको छ। प्राप्त समाचार अनुसार प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङसँग लिखित स्पष्टीकरण सोधेका हुन्। सम्पत्ति शुद्धिकरण मुद्दामा प्रहरी हिरासतमा रहेका व्यवसायीहरू दीपक भट्ट र सुलभ अग्रवालसँग गृहमन्त्री सुदन गुरुङले व्यावसायिक साझेदारी गरेको भन्दै चर्को विरोध जारी रहँदा प्रधानमन्त्री बालेन शाहले गुरुङलाई स्पष्टीकरण सोधेका हुन्। प्रधानमन्त्री बालेनले प्रश्न उठेको भन्दै सुरुमा पद छाड्न गुरुङलाई भनेका थिए, तर प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनले भने सुदन गुरुङलाई तत्काल राजीनामा नदिन भनेका थिए। त्यसपछि गृहमन्त्री गुरुङलाई स्पष्टीकरण सोधिएको स्रोतको भनाइ छ। गृहमन्त्रीको सचिवालयका अनुसार सुदनले प्रधानमन्त्रीलाई लिखित रूपमा स्पष्टीकरण बुझाइसकेका छन्। गृहमन्त्री गुरुङले सोमबार साँझ नै प्रधानमन्त्री समक्ष स्पष्टीकरण पेश गरेका हुन्। सुदनले सेयर किन्न विजय श्रेष्ठ नाम गरेका व्यक्तिसँग कर्जा लिएको पाइएको छ। सार्वजनिक भएको एक तमसुक अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 1 बस्ने श्रेष्ठ र वीरबल श्रेष्ठको नाति गुजेश्वरी श्रेष्ठका छोरा हुन्। उनी को हुन् भन्ने हालसम्म खुलिसकेको छैन, तर तमसुकको बेहोरामा समेत प्रश्न उठिरहेको छ। प्रधानमन्त्रीलाई स्पष्टीकरण बुझाएपछि सुदन गुरुङले भ्रष्टाचार विरुद्धको कारबाही कुनै पनि हालतमा नरोकिने र नडगमगाउने भन्दै सामाजिक सञ्जालमा स्टाटस समेत लेखेका थिए। गृहमन्त्री गुरुङले राष्ट्रको सम्पत्तिमा आँखा लगाउनेहरू अहिले डराएर विभिन्न हल्ला र मिडिया ट्रायलमा लागेको आरोप समेत लगाएका छन्। गृहमन्त्रीले पछिल्लो समय भ्रष्टाचार विरुद्ध सरकारले अगाडि बढाएको अभियानलाई लिएर फैलाइएका हल्ला र मिडिया ट्रायलप्रति कडा आपत्ति जनाएका छन्। उनले वर्षौंदेखि राष्ट्रको ढुकुटीमा रगत पसिनाले जम्मा भएको रकममा आँखा गाड्नेहरू अहिले त्रसित भएको बताएका छन्। पार्टी सभापति रवि लामिछानेले पनि गृहमन्त्री सुदन गुरुङलाई तत्काल राजीनामा नदिन भनेको स्रोतले बताएको छ। आइतबार राति नै सभापति लामिछानेले भेट्न पुगेका बुढानीलकण्ठ पुगेका गुरुङलाई लामिछानेले पार्टीभित्रबाट आवश्यक निर्णय गर्ने बताएका थिए। तर सोमबार बसेको राजसभा केन्द्रीय समिति बैठकमा भने गृहमन्त्री गुरुङ मुछिएको विवादित विषयबारे कुनै पनि छलफल भएन भने कोही केन्द्रीय सदस्यले समेत गुरुङको नाम लिन चाहेनन्, जसका कारण तत्काल सुदन गुरुङको राजीनामा आउने सम्भावना भने न्यून नै देखिएको छ र उनलाई राजीनामा दिन दबाव पनि यतिखेर पार्टीबाट भएको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला केपी शर्मा ओली र प्रचण्ड बीचको पार्टी एकताबारे चर्चा निकै चुलिएको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच पछिल्ला भेटघाटले वामपन्थी एकताको बहस छेडिएको छ। मानवीय संवेदनादेखि स्वास्थ्य अवस्थाको भेटघाटका घटनालाई राजनीतिक सङ्केतका रूपमा व्याख्या गर्न थालिएको छ। तर एमाले भित्र भने यस्तो सम्भावित एकताले आन्तरिक तरङ्ग सिर्जना गरेको छ। नेताहरूले अहिलेको प्राथमिकता चुनावी समीक्षा र पार्टी पुनर्गठन भएको बताउँदै हतारको एकताको चर्चा असान्दर्भिक ठानिरहेका छन्। विशेष गरी विष्णु पौडेल लगायतका नेताहरूले यस्तो बहसले मूल समस्याबाट ध्यान मोड्ने सङ्केत गरेका छन्। अर्कोतर्फ पुष्पकमल दाहाल प्रचण्ड पनि तत्काल एकतामा जाने मोडमा देखिँदैनन्। विगतको असफल एकताको अनुभव, कमजोर चुनावी परिणाम र वर्तमान राजनीतिक गणितका कारण पनि उनी सावधानीपूर्वक नै अगाडि बढ्न चाहिरहेका छन्। तर आवश्यक परे एकताको ढोका बन्द नगरेको सङ्केत भने स्पष्ट छ। वर्तमान सन्दर्भमा वामपन्थी एकताको चर्चा केवल वैचारिक नभई रणनीतिक रूपमा पनि हेरिएको छ। एकातिर केपी शर्मा ओलीमाथिको आन्तरिक दबाव व्यवस्थापन, अर्कोतिर शक्ति सन्तुलन मिलाउँदै नेपाली काङ्ग्रेसलाई पछाडि पार्ने सम्भावना रहेको देखिन्छ। यसरी हेर्दा वामपन्थी एकताको कार्ड अहिले तत्कालीन एकता भन्दा बढी राजनीतिक दबाव, आन्तरिक शक्ति सङ्घर्ष र आगामी समीकरण निर्माणको औजारका रूपमा प्रयोग समेत भइराखेको विश्लेषण हुन थालेको छ, जसले गर्दा तत्काल भने एकता सम्भव छ कि छैन भन्ने एउटा गम्भीर विषय उठिरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा हाइज्याक हुने बाटोमा गएको दावी गरेका छन्। सामाजिक सञ्जाल एक्समा पूर्व मन्त्री समेत रहेका बास्कोटाले लेखेका छन्, राजसभामा अब फाइनल हाइज्याक हुन मात्रै बाँकी जस्तो देखियो, यद्यपि त्यो उनीहरूको मामिला हो। उनले कसैको नाम नलिए पनि पछिल्लो समय राजसभाभित्र र सत्ता सञ्चालनमा समेत सभापति रवि लामिछाने भन्दा प्रधानमन्त्री बालेन शाहको पक्ष हाबी भइरहेको चर्चा चल्न थालेपछि उनको यस्तो भनाइ आएको हो। बास्कोटाले राजसभाको आन्तरिक राजनीतिक सन्तुलन बिग्रदै गएको सङ्केत समेत गरेका छन् र राजसपा अब बालेनमय हुन थालेको र बालेनको पक्ष, बालेनको समूहले हाइज्याक गर्ने सम्भावना बढी देखिएको भन्दै यतिखेर उनले कटाक्ष गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता पनि सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्ने नगर्ने भन्ने विषयमा काङ्ग्रेसभित्र तनाव चुलिएको छ। देउवा पक्षका नेताहरूले तलदेखि माथिसम्म नै राष्ट्रिय भेलाको आयोजना गरेर निर्णय लिने भनिरहेका छन्, तर विवाद अन्त्यको जिम्मा भने सभापति गगन थापाले लिनुपर्ने भनिरहेको बेला काङ्ग्रेस निर्णायक मोडमा उभिन पुगेको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले दिएको फैसलालाई नेपाली काङ्ग्रेसले स्वीकार गर्ने भनेको छ। काङ्ग्रेसमा विभक्त दुई धारले भनिरहेको दाबीमा उनीहरूले विरोध भाषा रहेको भन्दै पूर्ण इजलासमा जानुपर्नेतर्फ समेत सङ्केत गरिराखेका छन्। अदालतको नजिर विपरीत नै फैसला आएको दावी गरिरहेको देउबा पक्षले विभिन्न बैठकलाई जोड दिइरहेको छ। यो समयबाट शेखर कोइराला, शशाङ्क कोइराला र धनराज गुरुङ सहितका नेताहरूले गगन थापालाई सभापति मानेर जाने निर्णय गरेको जिकिर गरिराखेका छन्। तर देउबा पक्षले भने अझै पनि के गर्न सकिन्छ भन्ने निर्णय लिन स्थानीय तह, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्मै गरेर राष्ट्रिय भेलाको आयोजना गर्ने भनिराखेका छन्। पूर्णबहादुर खड्का समूहले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई वैधानिकता दिने सर्वोच्चको फैसला विरोध भाषापूर्ण अदालतका आफ्नै नजिर तथा निर्वाचन आयोगले कायम गरेका अभ्यास विपरीत रहेको टिप्पणी गरेको छ। काङ्ग्रेस ऐतिहासिक मोडमा उभिँदै विवादलाई थप बढोत्तरी गरिराखेको देखिन्छ। तर पार्टी सभापति गगन थापाले कसरी यो विषयलाई समाधानमा लैजान्छन् भन्ने कुरा अब उनको नेतृत्व परीक्षण हुने बेला आएको छ। नेपाली काङ्ग्रेसको संस्थापन पक्षले सोमबार 3 बजेका लागि अनुशासन समितिको बैठक समेत डाकेको थियो। यस समितिले देउबा पक्षका नेता पूर्णबहादुर खड्कालाई 7 दिन स्पष्टीकरण सोधेको थियो र हिजो मात्रै उनीहरूले स्पष्टीकरण फिर्ता समेत लिएको थियो। काङ्ग्रेस विषम परिस्थितिमा रहेका बेला आन्तरिक एकतालाई सुदृढ पार्नका निम्ति लचकता देखाइन्छ वा कर्मचारी कारबाहीको निर्णय लिन्छ भन्ने चासो देखिन्छ, जसमा पार्टी सभापति गगन थापाले चाल्ने कदम पनि महत्त्वपूर्ण हुने ठानिएको छ। तर संस्थापन पक्षका नेताहरूले सर्वोच्च अदालतको आदेशलाई स्वीकार गर्दै यसलाई जित र हारको विषय बनाउन नहुने भन्दै एकतामा जोड दिने प्रतिबद्धता भने व्यक्त गरिरहेका छन्। विशेष महाधिवेशनबाट आएको नेतृत्वले तोकेको महाधिवेशन र तत्कालीन समयमा कार्यवाहक सभापतिको हैसियतमा पूर्णबहादुर खड्काले तोकेको महाधिवेशनको मितिमा समेत लफडा चलिरहेकाले गगन थापाले लिने पहल कदमी नै निर्णायक बन्ने स्पष्ट रूपमा देखिएको छ। त्यसले गर्दा पनि अब काङ्ग्रेस भने कुन दिशाबाट अगाडि बढ्छ भन्ने आम जनताको चासोको विषय बनेको छ। साथै त भने आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले विश्वविद्यालयबाट दलीय विद्यार्थी सङ्गठन हटाउन र अतिक्रमित जग्गा फिर्ता गर्न उपकुलपतिहरूलाई निर्देशन दिएका छन्। 11 विश्वविद्यालय र 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूलाई सिंहदरबार बोलाएर उनले छलफल गरेका थिए। छलफलका क्रममा प्रधानमन्त्रीले 3वटा विषयमा चासो देखाएका उपकुलपतिहरूले बताएका छन्। पहिलो, विश्वविद्यालयबाट दलीय विद्यार्थी सङ्गठनसहित प्राध्यापक कर्मचारीको सङ्गठन हटाउन भन्नुभएको छ। दोस्रो, अतिक्रमित जग्गा जमिन फिर्ता ल्याउन निर्देशन दिनुभयो। तेस्रो, शैक्षिक क्यालेन्डर कडाइपूर्वक लागू गर्न आग्रह गर्नुभयो। बैठकमा सहभागी एक उपकुलपतिले भने। ती विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्रीले उपकुलपतिसँग करिब 3 घण्टा प्रधानमन्त्री कार्यालयमा छलफल गरेका थिए। दलीय विद्यार्थी सङ्गठन हटाउनुहोस्, दलीय रूपमा स्वतन्त्र विद्यार्थी युनियन रहन सक्छ, अतिक्रमित जग्गा फिर्ता ल्याउनुहोस्, दोषीलाई कारबाहीका लागि मन्त्रालयमा लेखी पठाउनुहोस्, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी एक उपकुलपतिले भने। शैक्षिक क्यालेन्डर लागू गर्नु सकिन्छ भने एक महिनाभित्रै नतिजा प्रकाशित गर्नुहोस्। उहाँले विश्वविद्यालयमा कुनै पनि सुधारको काम गर्न सरकारको जुनसुकै साथ र सहयोग रहन्छ भन्नुभएको छ। विश्वविद्यालय र प्रतिष्ठानमा कुनै पनि बहानामा राजनीतिक गतिविधि गर्न नहुने अडानमा प्रधानमन्त्री रहेको उनको सचिवालयले जनाएको छ। पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति विजय कुमार थपलिया विश्वविद्यालयका समस्या प्रधानमन्त्रीलाई पालो पालो सुनाएको बताए। हामीले समस्या राख्यौँ, उहाँले सुन्नुभयो। अगाडि भन्नुभयो, प्रधानमन्त्रीले विशेष गरेर दलीय विद्यार्थी सङ्गठन हटाउने विषयमा चासो देखाएका छन्। क्याम्पस र विश्वविद्यालयमा गैरदलीय गैर राजनीतिक सहयोग रहने भन्ने स्पष्ट कुरा थियो। त्यसलाई भने अब दलीय जति पनि यस्ता दलीय युनियन थिए सबैलाई खारेज गरेर अब सरकारले नयाँ मापदण्ड अपनाएको छ। त्यसले गर्दा बाले सरकारले गरेका कामले यतिखेर विश्वभरि चर्चा परिचर्चा पाइराखेको छ र यो कामले पक्कै पनि जनतालाई राहत मिल्ने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूको लेभी घटाइएको छ। पार्टीको केन्द्रीय कार्यालयको बैठकले सांसदहरूले बुझाउने मासिक लेभी घटाएको हो। सांसदहरूको लेभी 16,500बाट घटाएर 15,000 पुर्याइएको रासपाका प्रवक्ता मनिष शाहले जानकारी दिएका छन्। झाका अनुसार मन्त्रीहरूको हकमा भने मासिक 18,000 लेभी यथावत राखिएको छ। स्वकीय सचिवहरूले पनि पार्टीप्रति लगाव राखुन् भन्ने उद्देश्यले उनीहरूले पाउने सुविधाबाट मासिक 2,000 रुपियाँ लेभी तिर्नुपर्ने पार्टीले निर्णय गरेको छ। त्यस्तै बैठकले पार्टीको दोस्रो महामन्त्रीका रूपमा भूपदेव शाहलाई मनोनयन अनुमोदन गरिसँगै यतिखेर राजनीतिमा तरङ्ग पैदा गरेको छ। यता केन्द्रीय सदस्य तथा निर्वाचित सांसद सागर ढकाल र सरिता गेवालले केन्द्रीय सचिवालय सदस्यमा थप गरिएको छ। बैठकमा गृहमन्त्री र छानबिन समितिका विषयमा भने कुनै पनि औपचारिक कुरा नउठेपछि पार्टीको धारणा के हो भन्ने गृहमन्त्री सुदन गुरुङको बारेमा पार्टीले कुनै पनि धारणा नराखेको भन्दै केही सांसदले आपत्ति समेत जनाएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आफूले पाएको अप्रत्याशित जनमतको औचित्य सकेसम्म चाँडै गरेर देखाएर पुष्टि गर्ने हुटहुटी हुन स्वाभाविक हो। त्यस क्रममा सुधार र परिवर्तनका विविध कार्यक्रमहरू सरकारले घोषणा पनि गरेको छ। यस्ता घोषणामा सरकारले संविधान र लोकतान्त्रिक परम्पराको खासै हेक्का राखेको भने देखिँदैन। उदाहरणका लागि उच्च शिक्षामा प्रचलनमा रहेको स्वतन्त्र विद्यार्थी युनियन र विभिन्न दलसँग आबद्ध विद्यार्थी सङ्गठन बीचको भिन्नता पनि सरकारले बिर्सेको देखियो। सरकारका प्राथमिकतामा शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हातबाट दलीय विद्यार्थी सङ्गठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने बुँदा पनि उल्लेख छ। यस बुँदामा नितान्त दुई अलग विषयहरू देखिन्छन्। पहिलो, शैक्षिक परिसरमा दलगत राजनीतिक निषेध गर्ने मनसाले गरिएको प्रयास जस्तो देखिन्छ। विद्यालय स्तरमा दलगत राजनीतिक प्रभावबाट विद्यार्थीलाई जोगाउनुपर्छ, निस्देह सही कदम हो। तर विश्वविद्यालय स्तरका हकमा भने त्यस्तो निषेध विद्यार्थीको संविधान प्रदत्त अधिकारको हनन हुन पुग्छ। यद्यपि दलगत राजनीतिक क्रियाकलापका कारण शैक्षिक वातावरण बिथोलिन नहुने विषय पनि उत्तिकै महत्त्वपूर्ण विषय बनेको छ। नेपालमा पछिल्ला दशकमा शैक्षिक गुणस्तरमा भएको ह्रासको दोष विद्यार्थीहरूको दलगत राजनीतिमा संलग्नता र शैक्षिक संस्थामा तिनको हस्तक्षेपलाई दिने गरिएको छ। हुन पनि विद्यार्थी सङ्गठनका नाममा बढ्दो उदण्डताले शैक्षिक वातावरण निकै खलबलाएको देखिन्छ। पुस्तकालय जलाउनेदेखि प्राध्यापकहरूमाथि साङ्घातिक आक्रमण गर्ने कार्यमा संलग्न विद्यार्थीले सङ्गठनकै नाममा उन्मुक्ति र राजनीतिक संरक्षण पाइरहेका थिए, जसले गर्दा सरकारले चालेका एक एक कदमले यतिखेर तनाव सिर्जना गरेको छ।